लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने अर्थशास्त्र यो यस्तो टपिक हो जहाँबाट एमसीक्यू लगभग स्योर नै हो। आज हामी सबैभन्दा महत्वपूर्ण लेटेस्ट डेटा र परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई एकदमै क्लियर पार्नेछौँ।
ल, अब सिधै कुरामा जाउँ है त। लोकसेवा आयोगको परीक्षाको लागि इकोनोमिक्सबाट के के पढ्ने त? धेरैलाई कन्फ्युजन हुन्छ। आज हामी लेटेस्ट सरकारी रिपोर्टहरूको आधारमा परीक्षामा के आउँछ त्यसमै फोकस गरेर कुरा गर्छौं।
सबैभन्दा पहिलो र एकदमै महत्त्वपूर्ण डेटा, यो नम्बर दिमागमा सेट गरिहाल्नुहोस्, 6.17 ट्रिलियन रुपैयाँ। यो के हो त? यो हो नेपालको अर्थतन्त्रको कुल आकार, करेन्ट इकोनोमिक सर्वे अनुसार। यो एउटा आधारभूत तर अत्यन्त महत्त्वपूर्ण तथ्य हो।
अनि यो अर्को नम्बर हेर्नुहोस् त, 23.1%। यो साँच्चै नै एकदमै ठूलो नम्बर हो। यो हो नेपालको जीडीपी, मतलब कुल गार्हस्थ्य उत्पादनमा रेमिटेन्सले गरेको योगदान। यसले के देखाउँछ भने हाम्रो अर्थतन्त्र कति धेरै रेमिटेन्समा निर्भर छ।
ल, अब अलि गहिराईमा जाउँ। पहिलो खण्डमा हामी हेर्छौं नेपालको इकोनोमिक स्न्यापसट, मतलब देशको अर्थतन्त्रको अहिलेको अवस्था कस्तो छ त, the big picture.
यो स्लाइड परीक्षाको लागि एकदमै महत्वपूर्ण छ है। यसले हाम्रो जीडीपीमा कुन क्षेत्रको कति योगदान छ भनेर देखाउँछ। हेर्नुहोस् त, सबैभन्दा ठूलो हिस्सा सर्भिस सेक्टरको छ, 82% भन्दा पनि बढी। त्यसपछि आउँछ कृषि, करिब 25%, अनि उद्योग क्षेत्र त 13% भन्दा पनि कम छ।
यहाँ केही की नम्बर्स छन् जसले देशको इकोनोमिक हेल्थ देखाउँछ। इन्फ्लेसन, मतलब महँगी, 2.42% छ, जुन एकदमै राम्रो हो। फरेक्स रिजर्भ्स यानि विदेशी मुद्राको सञ्चिति यति बलियो छ कि 18 महिनाभन्दा बढीको इम्पोर्ट धान्न सक्छ। अनि ब्यालेन्स अफ पेमेन्ट्स र करेन्ट अकाउन्ट दुवै सरप्लसमा छ, मतलब पैसा बाहिर जाने भन्दा भित्रिने बढी छ। ओभरअल बाह्य क्षेत्र स्टेबल देखिन्छ।
अब कुरा गरौं सरकारको योजनाको, अर्थात् बजेट र वित्तीय नीतिको। यहाँबाट त एमसीक्यू प्रश्नहरूको खानी नै हो भन्दा हुन्छ।
ल, यो स्लाइडमा अलिकति ध्यान दिनुहोस् है, किनभने यहाँ धेरैजना झुकिनुहुन्छ। फिस्कल पोलिसी अर्थात् वित्तीय नीति, यो सरकारले चलाउँछ। यसमा बजेट, कर, सरकारी खर्चको कुरा आउँछ। अर्कोतिर मोनेटरी पोलिसी, मतलब मौद्रिक नीति, यो चाहिँ सेन्ट्रल ब्याङ्क, हाम्रो नेपाल राष्ट्र ब्याङ्कले हेर्छ। यसमा ब्याज दर, बजारमा पैसा कति पठाउने भन्ने कुराहरू पर्छ। यो फरकबाट प्रश्न सोध्न एकदमै सजिलो छ।
ल, यो वर्षको बजेटलाई सरसर्ती हेरौँ। सरकारको कुल खर्च छ 1964.11 अर्ब, अनि राजस्व उठाउने लक्ष्य छ 1315 अर्ब। अब हिसाब गर्नुहोस् त, घाटा कति भयो? लगभग 595.66 अर्ब। यो पैसा कहाँबाट ल्याउने त? सरकारले वैदेशिक र आन्तरिक ऋण लिएर यो ग्याप पूरा गर्छ। बजेटमा सयौं कुरा हुन्छन्, तर परीक्षाको लागि यो दुईवटा टार्गेट चाहिँ घोक्नै पर्छ। पहिलो, आर्थिक वृद्धि दरको लक्ष्य 6%। दोस्रो, महँगीलाई 5.5% भित्र राख्ने लक्ष्य। यी दुईटा एकदमै महत्वपूर्ण छन्।
सरकारको कुरा भयो, अब पालो सेन्ट्रल ब्याङ्कको। अब हामी हेर्छौं नेपाल राष्ट्र ब्याङ्कको स्ट्र्याटेजी, यानि कि मोनेटरी पोलिसी।
राष्ट्र ब्याङ्कले एउटा शब्द प्रयोग गरेको छ, कसियसली एक्सप्यान्सनरी स्ट्यान्स। सुन्दा अलि गाह्रो लाग्ला, तर यसको मतलब सिधा छ। एक्सप्यान्सनरी मतलब अर्थतन्त्रलाई चलायमान बनाउन खोज्ने, ग्रोथलाई सपोर्ट गर्ने। तर कसियसली मतलब होसियारीपूर्वक, ताकि महँगी र अरू समस्याहरू नियन्त्रण बाहिर नजाओस्।
मौद्रिक नीतिबाट सोधिने डेटा बेस्ड प्रश्नहरू यहाँबाट आउन सक्छ। सबैभन्दा इम्पोर्टेन्ट चेन्ज, ब्याङ्क रेटलाई 6.5%बाट घटाएर 6.0% बनाइएको छ। यो याद गर्नुहोला। अनि प्राइभेट सेक्टरमा जाने कर्जा 12%ले बढाउने लक्ष्य छ।
अब कुरा गरौं नेपालको अर्थतन्त्रका दुई लाइफलाइन्सको, विप्रेषण र प्रत्यक्ष वैदेशिक लगानी, यानि कि रेमिटेन्स एन्ड एफडिआई। यहाँ एउटा एकदमै कमन एमसीक्यू ट्र्याप छ, ध्यान दिएर सुन्नुहोस् है। प्रश्नले सबैभन्दा धेरै रेमिटेन्स कुन देशले पाउँछ भनेर सोध्यो भने उत्तर भारत हुन्छ, किनभने अमाउन्ट ठूलो छ। तर जीडीपीको पर्सेन्टेजको आधारमा सबैभन्दा धेरै रेमिटेन्स कसको छ भनेर सोध्यो भने उत्तर नेपाल हुन्छ। हाम्रो जीडीपीको 23.1% हिस्सा रेमिटेन्सले ओगट्छ, जुन साउथ एसियामै हाइएस्ट हो। यो अमाउन्ट र पर्सेन्टेजको फरकमा नझुक्किनुहोला।
यो चार्टले नेपालको एउटा ठूलो इकोनोमिक च्यालेन्ज देखाउँछ।
एफडिआई आउने भनेर अप्रुभ त धेरै हुन्छ, तर वास्तवमा देश भित्रिने पैसा चाहिँ निकै कम छ। जति अप्रुभ हुन्छ, त्यसको लगभग 35% मात्रै एक्चुअलमा भित्रिन्छ। यो ग्याप निकै ठूलो छ।
ल, यति धेरै कुरा गर्यौं, अब कत्तिको याद भयो त? टेस्ट गरौँ है। रेडी? पहिलो प्रश्न। आर्थिक वर्ष 2082/83 को लागि बजेटको कुल आकार कति छ? अप्सनहरू हेर्नुहोस्, 3 सेकेन्ड सोच्नुहोस्।
ल, समय सकियो। सही उत्तर हो बी, 1964.11 अर्ब रुपियाँ। यो बजेट भाषणमा घोषणा गरिएको टोटल एक्सपेन्डिचर हो।
अब दोस्रो प्रश्न। मौद्रिक नीति अनुसार ब्याङ्क रेट कतिमा झारिएको छ? Options are A, B, C, D. सोच्नुहोस् त।
ओके, यसको सही उत्तर हो सी, 6.0%। याद छ, कसियसली एक्सपेन्सनरी पोलिसीको लागि यो दर 6.5 प्रतिशतबाट घटाइएको हो।
अनि अन्तिम प्रश्न, तर एकदमै ट्रिकी छ है। साउथ एसियामा जिडिपीको पर्सेन्टेजको आधारमा सबैभन्दा बढी रेमिटेन्स पाउने देश कुन हो?
हो, यसको सही उत्तर हो डी, नेपाल। हामीले भर्खरै कुरा गरेको ट्र्याप यही हो। अमाउन्टमा इन्डिया, तर पर्सेन्टेज अफ जिडिपीमा नेपाल।
ल, अब अन्तिममा क्विक रिभिजन। परीक्षा हलमा जानु अघि यो पाँचवटा डेटा चाहिँ जसरी पनि याद राख्नुहोस्। अर्थतन्त्रको आकार 6.17 ट्रिलियन, बजेटको आकार 1964.11 अर्ब, इकोनोमिक ग्रोथ टार्गेट 6%, रेमिटेन्सको योगदान 23.1% अफ जिडिपी, अनि नयाँ ब्याङ्क दर 6.0%। यति याद भयो, यो टपिकबाट प्रश्न छुट्दैन।
अर्को यस्तै महत्त्वपूर्ण टपिकको लागि हामीलाई फलो गर्नुहोला। रिभिजन गर्न सजिलो होस् भनेर यो सामग्री सेभ पनि गर्नुहोस्। अनि free GTE materials, flash cards र मक टेस्टहरूको लागि हाम्रो वेबसाइट www.loksewa.online मा जान नबिर्सनुहोला।